कालो कपडा तपाईले कहिले लगाउनु हुँदैन। यसले तपाईको ऊर्जाले काम गर्ने तरिका र तपाईभित्र भएको मानसिक स्थिरतालाई निर्धारण गर्छ। आदि योगीलाई थुप्रै तरिकाले चिनिन्छ, तर उनको एउटा आयाम भनेको उनी वैरागी हुन्। रागको अर्थ रङ हो, वैराग अर्थात् रङभन्दा पर जानु, किनभने जसरी हामी रङलाई जान्दछौँ, जसरी हाम्रो दृश्य उपकरणले रङलाई जान्दछ, त्यो केवल सेतो प्रकाशको एक निश्चित विभाजन हो। कुनै चिज रातो त्यो वास्तवमै रातो भएको कारणले देखिँदैन, किनभने सेतो प्रकाशमा अवस्थित सम्पूर्ण रङको स्पेक्ट्रम मध्ये यसले सबै कुरालाई आफूसँग राख्छ र बस रातो प्रतिबिम्बित गर्छ, वा अर्को शब्दमा जुन कुरा त्यसले अस्वीकार गर्छ त्यो त्यसको रङ बन्छ। यसको मतलब हाम्रो दृष्टिकोण पूर्ण रूपमा गलत छ। तपाईँ सोच्नुहुन्छ त्यो रातो छ, तर त्यो रातो बाहेक अरू सबै कुरा हो। र तपाईँ सोच्नुहुन्छ त्यो रातो छ किनभने यसले केवल रातो प्रकाश प्रतिबिम्बित गरिरहेको छ, बाँकी सबै यसले रोकेर राखेको छ। त कुनै चिज सेतो छ किनभने यसले सबै कुरा जस्ताको त्यस्तै प्रतिबिम्बित गरिरहेको छ। त्यसैले यदि तपाईँ त्यस क्षेत्र, स्थान र परिस्थितिहरूमा हिँड्नुहुन्छ जहाँ तपाईँको वरिपरि के हुन्छ भन्ने कुरामा तपाईँको कुनै नियन्त्रण छैन भने सधैँ सेतो सुझाव गरिन्थ्यो। यदि तपाईँ बाहिर हिँड्नुहुन्छ जहिले सेतो, किनभने तपाईँलाई थाहा हुँदैन के भइरहेको छ, तपाईँलाई थाहा हुँदैन आफ्नो वरिपरिको संसारमा के भइरहेको छ, तपाईँलाई थाहा हुँदैन कसको मनमा के भइरहेको छ, मानिसहरूले कस्ता विचार, कस्ता भावनाहरू बोकेका छन्। त्यसैले सेतोले तपाईँलाई एक निश्चित सुरक्षा दिन्छ, किनभने यसले सबै कुरा प्रतिबिम्बित गर्छ, केवल प्रकाश मात्र होइन, ऊर्जालाई पनि। कालोले सबै कुरा सोच्छ। यदि तपाईँ त्यस ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ आफ्नो वरिपरि भएका कुराहरू सोच्न चाहनुहुन्छ भने तपाईँले कालो लगाउनुपर्छ। तर यदि तपाईँ त्यस ठाउँमा कालो लगाउनुहुन्छ जहाँ तपाईँ केही सोच्न चाहनुहुन्न, तर तपाईँ पातलो देखिनको लागि लगाउनुहुन्छ भने तब तपाईँले सबै प्रकारका कुराहरू जम्मा गर्न थाल्नुहुनेछ। म त भन्छु, यो भन्नु निकै अलोकप्रिय कुरा हो। म भन्छु कम्तीमा 20 देखि 25% मानसिक सङ्घर्षहरू जुन मानिसहरूले अनुभव गर्छन्
Remaining in black clothes for long periods of time in all kinds of situations.
त्यो लामो समयसम्म सबै प्रकारका परिस्थितिहरूमा कालो लुगा लगाएर बस्नुको कारण हुन्छ, जहाँ उनीहरूले लगाउनु हुँदैन थियो। र म देख्छु, किनभने कालो सधैँ खराब हुन्छ, चाहे म यस कुरामा पस्न चाहन्न, तर कुनै न कुनै तरिकाले कालोलाई नकारात्मक मानिन्छ। कालोलाई त्यति दैवीय मानिँदैन, कालोलाई शैतानी मानिन्छ। शैतान आयो भने ऊ निश्चित रूपमा कालो कपडामा आउँछ। यसका आधारमा मानिसहरू शोक मनाउनका लागि कालो लगाउँछन्। जब कसैको मृत्यु हुन्छ, कालो एउटा यस्तो चिज हो जुन तपाईँले कहिल्यै लगाउनु हुँदैन। यदि तपाईँको वरपर मृत्यु छ भने तपाईँले सधैँ सेतो लगाउनुपर्छ, किनभने तपाईँ त्यस किसिमको ऊर्जालाई सोच्न चाहनुहुन्न। तर म देख्छु कसैको मृत्युमा सबैले कालो लगाइरहेका छन्। जीवनको पूर्णतया गलत बुझाइ वा कुनै जागरुकता नै नभएको, तपाईँ बस बुद्धिको भरमा निष्कर्षमा पुग्नु भएको छ। तपाईँ सोच्नुहुन्छ कालो अर्थात् यसले मृत्युको सङ्केत गर्छ। हो, त्यसले गर्छ, मैले होइन भनिरहेको छैन। तर तपाईँ त्यो बन्न चाहनुहुन्छ वा तपाईँ त्यसबाट टाढा रहन चाहनुहुन्छ? जो मृत छन् उनीहरू मृत नै छन्, हामी त्यसको सम्मान गर्छौँ। तर जो जीवित छन् उनीहरू जीवित रहनुपर्छ। उनीहरूले त्यस्तो किसिमको कुरा आत्मसात गरेर आधै मृत बन्नु हुँदैन। त्यसैले यदि त्यहाँ केही यस्तो छ जुन तपाईँ सोच्न चाहनुहुन्न, तपाईँले सेतो लगाउनुपर्छ। अन्य सबै रङहरू बीचमा पर्छन्।
तर कुरा कालो र सेतोको बीचमा छ। सेतोले पूर्ण रूपमा प्रतिबिम्बित गर्छ, कालोले केही पनि प्रतिबिम्बित गर्दैन। बीचका रङहरूले छनौट गरेर प्रतिबिम्बित गर्छन्। ती मनोरञ्जनका लागि हुन्। तर जहाँ हामी वास्तवमै केही सोच्न चाहन्छौँ, हामी कालो लगाउँछौँ। जहाँ हामी प्रतिबिम्बित गर्न चाहन्छौँ, हामी सेतो लगाउँछौँ। त लामो समयदेखि यसको ठिक उल्टो गरिँदै आएको छ। तपाईँ यो लगाएर सडकमा नजानुस्, तपाईँ यो लगाएर कार्यालयमा नजानुस्। म सबै कालो लुगाको कुरा गर्दैछु, अहिले लगाइरहेको कपडाको होइन। तपाईँ यो लगाएर सबवेमा नजानुहोस्। मेरो मतलब रेलवे स्टेसन, खाने ठाउँ होइन, ठिक छ? यो सबै मिसिँदैछ। तपाईँ त्यस्ता ठाउँहरूमा कालो लुगा लगाएर नजानुहोस् जहाँ तपाईँ त्यो वातावरण आफूभित्र प्रवेश भएको हेर्न चाहनुहुन्न, किनभने यसले तपाईँको ऊर्जाले काम गर्ने तरिका निर्धारण गर्छ। यसले तपाईँभित्र भएको मानसिक स्थिरता निर्धारण गर्छ र अन्य विभिन्न पक्षहरू। रङका आफ्नै चालहरू छन्, ठिक छ?